मेरो नाम खिमपुन। हामी चाहिँ दुवै बुढाबुढी। अनि हामीले त्योभन्दा पनि पहिला अब जस्तो हामीलाई अलि जस्तो अब के गर्ने होला, अब यो गाउँठाउँमा अब त्यस्तो पनि केही आय स्रोतको बाटो नभएको कारणले अब अरू केही नदेखेपछि हामीले एउटा विदेश जाने प्लान गरेँ। त्यसपछि विदेशमा पनि के रहेछ भने सबैभन्दा दुःखका काम अनि चाहिँ सबैले गर्न नसकेका काम हामीलाई गर्न लगाइँदो रहेछ। अब विदेशबाट जब फर्किसकेपछि फेरि अब नेपालमै केही गरौँ, गर्नुपर्छ भन्ने सोचले एउटा बङ्गुरको बच्चा चाहिँ लिएर पाल्न पर्यो भन्ने सोच त भयो, तर त्यही पनि आय स्रोत नजुटिसकेपछि अब के गर्ने त भन्ने भइसकेपछि अब हाम्रो यो विभिन्न वित्तीय संस्थाहरू भएका कारणले हामीलाई सानो एउटा लगानी चाहिँ सहयोग गर्यो र त्यो लगानीले फेरि हामीले चाहिँ यो बङ्गुर एउटा माउ पाल्ने, तर माउले फेरि बच्चा उत्पादन गर्छ, त्यसपछि हामीलाई केही आय स्रोत बढ्छ र हामीलाई सजिलो हुन्छ भनिसकेपछि हामी त्यही बङ्गुरको बच्चा पाल्यौँ। त्यसपछि त्यसले अब बच्चा दियो। बच्चा दिइसकेपछि मैले लगभग यो खोरमा 60वटासम्म माउ पालेँ। अनि अहिले भर्खर अब भर्खरै पनि हालै बच्चा ब्यायो। बच्चा ब्याइसकेपछि मैले अब बेच्न पर्ने ठाउँहरूमा बेचिसकेँ। अब त्यो आय स्रोत अनि त्यसको आय स्रोतले हामीसँग यो ठाउँमा आइपुग्यौँ अथवा हामीलाई सहज भयो। के रहेछ भने विदेश मात्रै सबै थोक रहेनछ, यो आफ्नै देशमा यदि गरियो भने, पाखुरी बजारियो भने, आफूले भनौँ आँट गरियो भने सबै थोक हुन्छ भन्ने मलाई लाग्छ।